हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
म अहिले प्रयागराजमा छु, जसलाई चाहिँ पहिला इलाहाबादको नामले जानिन्थ्यो। अनि यहाँ चाहिँ गङ्गाजी हुनुहुन्छ। यिनी गङ्गाजी चाहिँ तपाईँको हामीले अब हिन्दूहरूको सबैभन्दा पवित्र नदी, जस्तै हाम्रो नेपालमा गण्डकी हुनुहुन्छ, त्यस्तै चाहिँ यहाँ गङ्गाजी हुनुहुन्छ हैन। यहाँ चाहिँ गङ्गाजी हुनुहुन्छ। अनि अलि तलतिर चाहिँ उतापट्टिबाट यतापट्टिबाट चाहिँ तपाईँको दिल्लीबाट जमुनाजी आउनुभएको छ र यहाँ जमुनाजी अनि यता चाहिँ हरिद्वारबाट आउनुभएको गङ्गाजी दुइटै यहाँ मिलन हुन्छ र यसलाई चाहिँ सङ्गम भन्छन्। यो चाहिँ त्रिवेणी सङ्गम यसलाई भनेर भन्छन्, जो तपाईहरूको हिन्दूहरूको सबैभन्दा पवित्र ठाउँ, पवित्र तीर्थस्थल र यसलाई चाहिँ तीर्थको राजा पनि भन्छन् प्रयागराज। र यहीँ चाहिँ हर साल माघ मेला लाग्छ अनि 6 वर्षमा एकपटक अर्ध कुम्भ मेला लाग्छ अनि चाहिँ तपाईँको 12 वर्षमा चाहिँ यहाँ महाकुम्भ मेला लाग्छ। र अहिले चाहिँ यहाँ अर्ध कुम्भ मेला लाग्नेवाला छ, त्यसैको यो सबै तयारीहरू हुँदैछ। अनि यहाँ नेपालबाट पनि धेरैजना मान्छेहरू आउँछन्, विश्वबाट आउँछन्। यो चाहिँ तपाईँको विश्वको सबैभन्दा ठुलो मेला हो। यो हिन्दूहरूको पनि सबैभन्दा ठुलो मेला हो, साथै यो विश्वको सबैभन्दा ठुलो मेला हो। र म तपाईँलाई यसका केही झलकहरू देखाउने छु, यो मेलाको कसरी तयारी हुँदैछ, यहाँ के के हुँदैछ। किनकि यहाँ कमसेकम तपाईँको 2012मा यहाँ जब मेला भएको थियो 5 करोड जना मान्छे आएका थिए र अहिले चाहिँ अहिले जुन मेला हुँदैछ यसमा 5 भन्दा पनि धेरै 7-8 करोड मान्छे आउलान् भन्ने सम्भावना छ। त्यही भएर चाहिँ मैले यहाँ हामी आएको थियौँ यहाँ दर्शन गर्नको लागि, के कस्तो तयारी हुँदैछ त्यो हेर्नको लागि। र म तपाईँहरूलाई यो पुरै देखाउने छु कसरी कहाँ कहाँ के के तयारी भइरहेको छ, के के यहाँ बनाइरहेका छन्। म अहिले यहाँ गङ्गाजीको एकदम किनारमा उभिएको छु। यिनी चाहिँ गङ्गाजी हुन्, जुन हिन्दूहरूको पवित्र नदी गङ्गाजी। यो नदीमा चाहिँ तपाईँको अहिले यहाँ हरिद्वार गङ्गोत्रीबाट, भारतको उत्तराखण्डबाट गङ्गोत्रीबाट हरिद्वार हुँदै यहाँ आउनुभएको छ। र यहाँबाट चाहिँ यो बनारस अनि बनारस हुँदै कलकत्ता गएर समुद्रमा मिल्नुहुन्छ। अनि यो गङ्गाजीको बारेमा एउटा एकदमै तपाईँलाई भनौँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने हाम्रो नेपालबाट आएका सबै नदी नालाहरू यिनै गङ्गाजीमा मिल्छन्। त महाकालीदेखि लिएर महाकाली, राप्ती, कर्णाली, भेरी, सेती अनि तपाईँको पूर्वमा जाऊँ भने कोशी, मेची सबै नदीहरू यिनै गङ्गाजीमा आएर मिल्छन् र यिनै गङ्गाजीमा मिलेर सबै नदीहरू तपाईँको गङ्गा सागरमा गएर समुद्रमा मिल्छन्। त्यही भएर चाहिँ यो एकदमै इन्ट्रेस्टिङ कुरा हो, नेपालका सबै नदीहरू यिनै गङ्गाजीमा मिल्छन्। र यहाँ चाहिँ तपाईँको गङ्गाजी र जमुनाजी मिलेर भारतका दुईटा प्रमुख नदीहरू गङ्गाजी र जमुनाजी मिलेर त्रिवेणी सङ्गम बन्छ। र यहाँ हर साल माघ मेलामा चाहिँ मेला लाग्छ अनि तपाईँको अहिले 12 वर्षमा कुम्भ मेला लाग्छ र अहिले चाहिँ अर्ध कुम्भ मेला यहाँ लाग्दैछ। अहिले चाहिँ म यहाँ गङ्गाजीको माथि यो टेम्परेरी पुल बनाएका छन्, त्यही पुलमा म छु। यो चाहिँ तपाईँको टेम्परेरी पुल हो। अनि यो हेर्न सक्नुहुन्छ, यो पुरै पुल टेम्परेरी हो। यो मेलाको कुम्भ मेलाको लागि बनाएको पुल हो। बाबु मत करो, कुम्भ मेलाको लागि बनाएको पुल हो। यस्तै चाहिँ यहाँ तपाईँको 15वटा पुल बनाएका छन्। 15वटा पुल गङ्गाजीमा बनाएका छन्, एउटा दुईवटा पुल तपाईँको जमुनाजीमा बनाएका छन्। यो गङ्गाजी मेलामा आउने मान्छेहरूलाई वारपार गर्नको लागि यहाँ पुरै बालुवै बालुवा हुन्छ। अनि चाहिँ अहिले साउन भदौमा चाहिँ यहाँ पुरै पानी पानी भरिएको थियो उत्तरदेखि पुरै मैदानमा। अनि पानी भ्याइएपछि फेरि यहाँ बल्ल यो मेलाको तयारी सुरु हुन्छ। अनि त्यसपछि बल्ल यहाँ मेलाको तयारी गरेर यो सबै बिजुलीहरूको व्यवस्थाहरू गर्छन्। अनि अहिले चाहिँ यहाँ टेम्पोररी पुल बनाएका छन्। यो भुइँमा चाहिँ तपाईँको फलामका पट्टीहरू बिछाएका छन्, किनकि यहाँ पुरै बालु नै बालु छ, गाडी हिँड्न मिल्दैन। त्यही भएर यहाँ फलाम बिछाएर तपाईँको चाहिँ गाडी हिँड्न मिल्ने बनाएका छन्। यो सबै हेर्न सक्नुहुन्छ, यो पुरै फलाम बिछाएको हो। यहाँ यो पुरै फलाम बिछाएर यसरी पुरै बाटो बनाएको छ। फलामका पटेराहरू बिछाएर एउटा एउटा पटेराहरू जोडेर अनि यसरी टेम्पोररी पुरै बाटोहरू बनाउँछन् पुरै मेलाभरिमा। यो मेला कमसेकम तपाईँको 10 किलोमिटर लम्बाइ छ र यो मेलाको चौडाइ चाहिँ तपाईँको 2-3 किलोमिटर चौडाइ, त्यति ठुलो ठाउँमा चाहिँ मेला लाग्छ र यो विश्वको सबैभन्दा ठुलो मेला त्यही भएर यसलाई भनिन्छ। अहिले हामी यहाँ जमुनाजीको छेउमा बसेका छौँ। यो चाहिँ जमुनाजी हो अनि उतापट्टि चाहिँ गङ्गाजी हुनुहुन्छ। अनि यहाँ गङ्गाजी र जमुनाजी दुइटै मिलेर त्रिवेणी सङ्गम बनेको छ। अनि यहाँ सरस्वती चाहिँ लुप्त हुनुहुन्छ। सरस्वती पनि छ भन्छन्, तर सरस्वती चाहिँ हामीले देख्न सकिँदैन। लुप्त रूपमा सरस्वती यहाँ हुनुहुन्छ र त्यही भएर चाहिँ यहाँ सरस्वती, जमुनाजी र गङ्गाजीको सङ्गम छ। अनि यहीँ चाहिँ कुम्भ मेला लाग्दैछ अहिले। यहीँ अहिले कुम्भ मेला लाग्दैछ, जो चाहिँ विश्वको सबैभन्दा ठुलो मेला पनि हो। अनि यही मेलामा चाहिँ अब विश्वबाट मान्छे आउँछन्, नेपालबाट पनि धेरै आउँछन्। र यो 12 वर्षमा लाग्ने छ, 12 वर्षमा कुम्भ मेला लाग्छ, तर अहिले चाहिँ 6 वर्षमा लाग्ने मेला यहाँ लाग्दैछ, अर्ध कुम्भ भन्छन् जसलाई। यिनी जमुनाजी चाहिँ यहाँ दिल्लीबाट, जमुनोत्रीबाट दिल्ली, दिल्लीबाट आगरा, आगराबाट मथुरा हुँदै इलाहाबादमा आउनुहुन्छ। यहाँ मेरो पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ दमकलको स्टेसन हो। यो खालि मेलाको लागि बनाएको। यस्तै यहाँ नजिक नजिकमा धेरै दमकलका स्टेसनहरू बनाउँछन्, जसले गर्दाखेरि चाहिँ यहाँ केही समस्या पर्यो भने हेल्प गर्न मिलोस्। अनि यतापट्टि चाहिँ पुलिस स्टेसन बनाएको छ। यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ त्यो पुलिस स्टेसन हो। र यहाँ नजिक नजिकमा पुलिस स्टेसनहरू पनि बनाएका हुन्छन् पुरै गङ्गाजीको तीरमा, जसले केही समस्या पर्यो भने तपाईँले चाहिँ पुलिसमा गएर मद्दत माग्न सक्नुहुन्छ। त्यसरी यो वास्तवमा एउटा पुरा सहरै बसेको हुन्छ कुम्भ मेलाको लागि। बाबु आओ। ओहो, कुम्भ मेलाको तयारी हुँदैछ यहाँ अहिले। अब यहाँ 15 माघ महिनाभरि कुम्भ मेला लाग्छ, अर्ध कुम्भ मेला। बाबु कहाँ आएको?
बोल कहाँको भन्छ?
अब आउनुहोस् अरू केही झलकहरू पनि हेरौँ कुम्भ मेलाको तयारी कस्तो चल्दैछ। यो अहिले तपाईँले हेर्न सक्नुहुन्छ सबै भित्ताहरू पेन्टिङ गरेर एकदमै राम्रो बनाइएको छ र भित्ताहरूमा हिन्दू संस्कृति र सभ्यतासँग झल्किने चित्रहरू पेन्टिङ गरेर एकदमै पुरै सहरलाई सुन्दर बनाइएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको अलावा कुम्भको लागि धेरै प्रकारका तयारीहरू भएका छन्, त्यो सबै मैले तपाईँलाई देखाउने छु। यहाँ अहिले हेर्न सक्नुहुन्छ सबै टेन्टहरू लगाइएका छन्। पुरै 10 किलोमिटर क्षेत्रमा, 10 भन्दा पनि धेरै, लगभग 20 किलोमिटर क्षेत्रमा यसरी टेन्टहरू लगाइएर एकदमै विशाल मेला क्षेत्र तयार गरिएको छ। र यी टेन्टहरू एकजनाले मात्रै लगाएको होइन, सरकारले दिने मात्रै हो, प्राइभेट कम्पनीहरूले भाडामा दिने हो र प्रत्येक संस्थाले आफ्नो आफ्नो जग्गा, जुन जग्गा सरकारले अलर्ट गर्छ त्यो जग्गामा टेन्टहरू लगाएर यत्रो ठुलो विशाल पण्डालहरू बनाउँछन्। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो एउटा वाटरप्रुफ पण्डाल यहाँ तयार हुँदैछ र यिनी सबै पण्डालहरू विभिन्न सङ्घ संस्थाहरूले पुरै भारतभरिका र नेपालका पनि केही संस्थाहरूले, सबै धार्मिक संस्थाहरूले यहाँ आएर आफ्नो आफ्नो पण्डालहरू लगाउँछन् र सबै संस्थाहरूलाई सरकारले गङ्गाजीको तीरमा जमिन अलर्ट गर्छ प्लटिङ गरेर र त्यो सबैमा टेन्ट लगाउँछन्। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो शौचालयको व्यवस्था गरिएको छ। यो शौचालय बेलामा आउने यात्रुहरूको लागि र यहाँ अहिले भनिएको छ 1 लाख भन्दा बढी शौचालयको निर्माण भएको छ। र अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ जमुनाजीको घाट हो र यो घाटमा नुहाउन आउने मानिसहरूको लागि, भक्तजनहरूको लागि असुविधा नहोस् भनेर यहाँ बालुवाका बोराहरू राखिएको छ। बालुवा भरिएका बोराहरू, जसले यहाँ हिलो नहोस् र मान्छे नचिप्लिउन् र नुहाउन एकदमै सजिलो होस् र यसरी यहाँ एकदमै भव्य तयारी भएको छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँ डुङ्गाहरूको लागि विशेष घाट पनि तयार गरिएको छ, जसले चाहिँ डुङ्गामा चढ्न चाहने भक्तहरूको लागि सजिलो होस्। र यहाँ धेरै मान्छेहरू तपाईँले आएको पनि देख्नुभएको छ। र यो कुम्भ सुरु हुनभन्दा पहिलाको भिड हो र कुम्भ सुरु भइसकेपछि त यहाँ धेरै नै भिड हुनेछ। र कुम्भ मेला चाहिँ तपाईँको 15 जनवरीदेखि 4 मार्चसम्म चल्नेछ। र यो चाहिँ जमुनाजीको नदी हो र यहाँ तपाईँले चराहरू देख्न सक्नुहुन्छ। यिनी चराहरू पनि अचम्मका चरा हुन् जुन रुसको साइबेरियाबाट यहाँ आउँछन् जाडो महिनामा। रुसको साइबेरियामा जाडो भएर जाडो खप्न नसकेर यिनी चराहरू यहाँ आउँछन् र यसरी चाहिँ यहाँ जमुनाजी र गङ्गाजीमा पानीमा खेल्छन्। अचम्मका चरा हुन्छन्, हेर्दाखेरि हाँसभन्दा साना तर सबै व्यवहार चाहिँ हाँसको जस्तै पानीमा पौरिने, र आकाशमा उड्ने हाँस उड्दैन, तर यिनी चराहरू एकदमै रमाइलोसँग उड्छन् र यसले चाहिँ यहाँको वातावरण एकदमै रमाइलो बनेको हुन्छ। यो चाहिँ सङ्गमको घाट हो र यहाँ चाहिँ यो सङ्गमको घाटलाई चौडा गर्ने काम भइरहेको छ, जसले चाहिँ धेरैभन्दा धेरै यात्रुहरूले, धेरैभन्दा धेरै श्रद्धालुहरूले नुहाउन सकुन्। र यो पनि अहिले जुन तपाईले हेर्नुभएको छ यो पनि पुरै सङ्गमको घाट हो र यो सङ्गमको चारैतिरको व्यवस्था हो, जहाँ चाहिँ सबै बिजुलीका पोलहरू गाडेर एकदमै व्यवस्थित बनाइएको छ, जसले चाहिँ यहाँ केही पनि समस्या नहोस्, उज्यालो होस् राति पनि र बिहानैदेखि 4 बजेदेखि नुहाउन आउने मान्छेहरूलाई कुनै प्रकारको असुविधा नहोस्। र यसरी साथी हो, कुम्भ मेलाको पुरै तयारी गरिएको छ। आशा गर्छु तपाईहरूलाई यो भिडियो मन पर्नेछ र अरू पनि भिडियोहरू म कुम्भको बारेमा लिएर आउने कोसिस गर्नेछु। र यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अथवा कुम्भको बारेमा केही सोध्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद।